नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रागोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भइसकेपछि नेपाल सरकारले 7 प्रदेशको अस्थायी मुकाम तोकेको छ। सबैजना आआफ्नो ठाउँ प्रदेशको राजधानी हुनुपर्ने माग राख्दै आन्दोलित छन्। देश अस्तव्यस्त छ। मुड्कु भन्ज्याङवासी पनि मुड्कु भन्ज्याङलाई प्रदेशको राजधानी माग गर्दै आन्दोलनमा उत्रिएका छन्।
मुड्कु भन्ज्याङ प्रदेशको राजधानी हुनै पर्छ। मुड्कु भन्ज्याङ प्रदेशको राजधानी हुनै पर्छ। मुड्कु भन्ज्याङ प्रदेशको राजधानी हुनै पर्छ। हाम्रो आन्दोलन जारी छ। मुड्कु भन्ज्याङलाई प्रदेशको राजधानी बनाउनै पर्छ। हाम्रो आन्दोलन जारी छ। अब हामी हाम्रो आन्दोलनलाई अझ तीव्र रूपमा अगाडि बढाउनेछौँ। त्यसका लागि हामीलाई योभन्दा सशक्त आन्दोलन गर्नुपर्छ। मुड्कु भन्ज्याङलाई प्रदेशको राजधानी बनाउनै पर्छ।
बरु हामी पनि जाउँ आन्दोलनमा।
हेर भाइ, त नबोल ल, मेरो चाहिँ एउटा छुट्टै स्ट्यान्डर्ड प्लानिङ छ के है।
मुड्कु भन्ज्याङलाई प्रदेशको राजधानी बनाउनै पर्छ।
हेलो।
अस्तिको एभ्रिथिङका लागि सरी ल। म चाहिँ बिहे त जसरी भए पनि गर्नु पर्यो नि। मेरो एउटा प्लान छ है, प्लान अनुसार तिमी र मैले चाहिँ बिहे गर्नु पर्यो के।
अँ, गर्छ नि खुब बिहे। काकुको बन्दुकले ठोकिदिन्छ अनि थाहा पाउँछ नि। अस्ति बिहेको दिन चाहिँ के गरेको थियो याद होला नि।
अब त्यसरी बिहे गर्ने होइन नि त, मैले चाहिँ भागेर बिहे गर्ने हो। तिमी बेलुका रेडी भएर घरबाट निस्क, म बाँसझ्याङमा कुरिरहेको हुन्छु है त।
मुड्कु भन्ज्याङ प्रदेशको राजधानी हुनै पर्छ। हाम्रो आन्दोलन जारी छ। एकैछिन साथीहरू, एकैछिन। अब जबसम्म हाम्रो प्रदेशको राजधानी मुड्कु भन्ज्याङ तोकिन्न तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
मुड्कु भन्ज्याङलाई प्रदेशको राजधानी बनाइएन भने कसको शङ्ख बज्छ मलाई मात्र थाहा छ।
ए, कपडा सबै झोला हालेको छस् त, कहाँ जान लागिस्? पहिले जान लागिस् कि क्या हो?
होइन काकु, लुगा प्याक मात्रै गरेको हो।
लुगा प्याक गरे भए त ठिकै छ। यहाँ सुन, यी अहिलेका केटाकेटीहरू के को धर्म ग्रन्थ के को स्वस्थानी केही पढ्न जान्दैनन्, त्यही भएर तैँले यो सिक्नुपर्छ। आजको स्वस्थानी तैँले पढ्ने। ल 5 अध्यायमा पुगेको छ, ल पढ।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि।
कुमारजी आज्ञा गर्नुहुन्छ होइन, पहिले श्लोक पढ्नु परेन? श्लोक भन्, त्यहाँ सुरुमा श्लोक हुन्छ।
मलाई श्लोक पढ्नु आउँदैन काकु।
किन आउँथ्यो त तँलाई श्लोक भन्न? ल म आफै भन्छु, हात जोड त्यहाँ।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए। हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब
फोन आइरहेछ, फोन उठा न पहिले, फोन उठा।
होस् काकु, छोडिदिनुहोस्। जब महात्मा
राति हुँदी आएको फोन केही अर्जेन्ट हुन सक्छ, उठा पहिले, उठा फोन।
माइजू,
माइजू, म जिग्री बोलेको के मै चाहिँ?
माइजू, मैले खाना खाइसकेँ अनि काकु पनि यहीँ हुनुहुन्छ।
हातेरिका, म जिग्री बोलेको के यहाँ बाँसझ्याङमा कुरिरहेको छु।
हेत्तेरिका माइजू, काकु यहीँ हुनुहुन्छ भने त मैले।
ले न त ले, म बोल्छु, मसँग बोल्न खोजे होला। खै ले यहाँ ले न, मैले बोल्नै नआउने जस्तो गर्छ। हेलो,
हजुर, हेलो
भन न भन,
हेलो,
बोलिरहेको छु त। हेत्तेरी, यो मोबाइल भनेर के फाइदा, केही सुनिँदैन, नेटवर्कै छैन। ल मोबाइल पढिदियो।
कहाँबाट यो काकुले पो बोलिरह यार फेरि।
जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अत्यन्त देवता भई स्वर्गमा जन्म लेला। काकु सकियो,
अब त्यो लास्टको श्लोक पनि भन्न, श्लोक
त्यो त मलाई आउँदैन।
तँलाई किन आउँथ्यो त श्लोक त? ल त्यो बन्द गर र हात जोड, आँखा चिम्लेर म श्लोक भन्छु। एक चित्त भएर ध्यान दिएर सुन। कायेन वाचा मनसेन्द्रिय वा बुद्धात्मना वा प्रकृति स्वभावत् करोमि यद्यं सकलं परस्मै नारायणायति समर्पयामि। जय सुस्तरी माता। कहाँ गइयो? ओए, झोला बोकेर कता?
सुसु गर्न जाला काकु।
ए टोयलेट त्यता छ, त्यहाँ माथि कहिलेदेखि झोला बोकेर पिछा फेरेर जान थालिस् त? ए तेरो चाला माला ठिक छैन, हेर त कुरुको भित्र जा, भित्र जा, भित्र जा भने सुन्नुहोस्, गएर। राति झोला बोकेर हिँडेकी छे। ए
मैचाङ
झट्टु, म त नआउने भए। काकुले यहाँ थाहा पाएर झन्डै मार्यो।
के रे, काकुले थाहा पायो अरे? अरे यार, प्यार किया तो डरना क्या? को हो तो काकु? त्यो काकुलाई म अहिले आएर हान्दिम। त्यो काकुसँग पनि कोही डराउँछ यार?
र त्यो काकुसँग नडराएर कोसँग चाहिँ डराउँछस्? हे
मैले त काकुसँग पो डराउँदिनँ भनेको त, बन्दुकसँग त डर लागिहाल्छ नि।
भनेपछि तेरो यो प्लानिङ सफल पार्नको लागि तैँले रक्षालाई भगाउनु पर्यो होइन त?
भगाउनै पर्यो नि सोल्टे, तर त्यो काकु चाहिँ लास्टै भिलेन भयो के, यति लामो बन्दुक निकालेर कुदाइहाल्छ यार।
निष्कर्ष च्वाचेको बन्दुक बाधक।
बुढोहरू आइडिया, हामी पनि एउटा बन्दुक बनाऊँ, उताबाट काकुलाई बन्दुक लिएर बोलाउँ, हामी यताबाट काकुलाई हानौँ, उताबाट काकुले हामीलाई हान्छ, हान्ना हान गरौँ, जो मर्छ त्यही सही हुन्छ।
मेरो भाइ तँ नबोल ल, तँलाई म कोसीको उही पुरानो बाजेको पेडा खुवाउँछु है।
हस्।
ए भित्ती, यो डाम्नुलाई पेडा सेडा के पनि खुवाउनै पर्दैन। यो नागाको आइडिया पुरै झरीझाँटी हो, भुत्लो भाङ केही पनि काम लाग्दै लाग्दैन। मुख्य कुरो त्यो च्वाचेको बन्दुक होइन त? पक्।
प्रवृत्तिं च निवृत्तिं च कार्यकारी भया भए बन्धं मोक्ष च या वेत्ति बुद्धि सा पार्थ सात्विक। अधर्म धर्ममिति या मन्यते तमसावृता सर्वार्थान विपरीताश्च बुद्धि सा पार्थ तामसी।
ओइ च्वाचे, तेरो पारा के हो?
ए
काठको नक्कली खेलाउन बन्दुक घरमा राखेर सक्कली बन्दुक जतिकै पो धमास दिन्छस् रे त तँ त।
त ढेडुलाई मैले कस्तो बन्दुक राखिदिए हुन्थ्यो जस्तो लाग्छ है?
मलाई त तैँले बन्दुक भन्दा पनि गुलेली राखे भए चाहिँ राम्रो लाग्थ्यो ल। अब नराख्नु बन्दुकै राखेर सान दिइसकेपछि चाहिँ अलिक पड्किने खालको ओरिजिनल बन्दुक पो राख्नुपर्छ त। काठको बन्दुक राखेर नै हुन्छ?
तेरो कन्चटमा हानेर पड्काइदिन्छु अनि थाहा हुन्छ। मैले सरकारसँग अनुमतिको लाइसेन्स लिएर राखेको बन्दुक हो त्यो ओरिजिनल।
नापिस दामना नक्कली काठको बन्दुकको पनि लाइसेन्स हुन्छ काहीँ? अझ लिखित परीक्षा पनि दिया भन्न। उहाँ बच्चामा बाउलाई बन्दुक चाहियो बन्दुक चाहियो भनेर झगडा गरेर रोएर तेरा बाउले तँलाई दुईजना सिकर्मी बोलाएर बनाइदिएको काठको बन्दुक होला। खुब फुर्ती लाउँछ यहाँ।
ए बच्चामा मलाई खेलाउनको लागि बाउले बनाइदिया बन्दुक।
हो त।
कस्तो बन्दुक हो भन्ने कुरा तँलाई अब म देखाउँछु।
सक्कली राइफल भन्ने त हामीलाई पनि थाहा छ तेरो। पहिला राइफल बाहिर निकाल्दै हेरौँ। मेरी आमैनी, होइन यो आकाशै दुलो पर्यो कि के हो?
कस्तो लाग्यो? सक्कली रहेछ कि नक्कली रहेछ त?
कहाँबाट हुनु नक्कली? अब पनि नक्कली राइफल भन्यो भने त मेरो छाती दुलो परेको नि होइन?
अनि
खोइ हजुर एकचोटि यो ओरिजिनल राइफल समाति हेरौँ न कस्तो हुँदो रहेछ।
अनुहार पर्न पर्यो नि ओरिजिनल राइफल समाउनु।
आमामामा, कति गरम हो यो। अनि च्वाचे, यो राइफल पड्काउँदाखेरि यसलाई यसरी थिच्ने होइन त?
के हो त्यसलाई थिच्ने थाहा हुनु पर्यो नि।
ओइ हातमाथि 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 गर, बढी नबोल।
ओए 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 उता लैजा।
तँलाई नागा भित्तीको लपमा तँ भिलेन भएर आएको होइन त? ए भित्ती लज्जा मैचाङलाई लैजा। भित्तीको फक्रँदै गरेको माया पिरतीमा तँ डाम्नो च्वाचेको जानिया राणा शासन होइन त? सिधा हेर। अनि च्वाचे, मेरो आदरणीय मित्र भित्तीज्यूको मायामा आजैका मितिदेखि भित्तीतन्त्र आएको घोषणा गर्दछु।
सोल्टे ल आशीर्वाद देऊ त हामीलाई।
ल बन्दुक छोडेर के आशीर्वाद दिनु? राम्रोसँग जानु, राम्रोसँग भगाउनु, राम्रोसँग पाल्नु।
काकु आशीर्वाद दिउँ यहाँ।
ओइ च्वाचे, आशीर्वाद दे, आशीर्वाद दे।
लक्ष्य आशीर्वाद ल्याऊ।
घोडा दबाइदिन्छु नि फेरि।
ल चल्दै।
ल राम्रो शुभ यात्रा, प्रगतिको कामना छ तँलाई। ल च्वाचे, छोरी अन्माइहालिस्, तँलाई पनि शुभकामना।
ओए बन्दुक।
भित्रै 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 भित्रै।
इन्सपेक्टर हिमालको एरियामा दिउँसै लुटपाट, के के लयो?
त्यो रतुवाले मेरो छोरी त भगायो भगायो, मैले लाइसेन्स लिएर राखेको बन्दुक समेत छातीमा तेर्साएर पाँडे बुढा लिएर गयो। हे खोजिदिनु पर्यो।
अब छोरी भगाएकोमा त मन मिलेर गएको होला, त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। तर दिउँसै हतियार लुटेर लाने त्यो पाँडे बुढालाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। केटा हिँड।
त्यो मेरो बन्दुक मात्रै फिर्ता ल्याइदिया न, छोरी भगाउनेलाई त के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
यो चाहिँ हाम्रो टार्गेट जोइन्टे। अब तैँले चाहिँ यो टार्गेटमा रहेको टोपीलाई यो राइफलले ढिच्याउ हानेर उडाइदिनु पर्यो, बुझिस्? त्यसै बनिन्छ क्याप्टेन पाँडेको गुरिल्ला। लाइज।
हुन्छ काका, खोइल्यौ राइफल।
ल बस बस, सिधा है सिधा, टाउको मुन्टो बाङ्गो होइन, सिधा सिधा। कहाँ छिराको यो? यहाँ हाल्ने, यहाँ हो, सिधा सिधा। मुन्टो किन बाङ्गो यस्तो गर्न? हात नकमा, हात नकमा, सिधा दह्रो समात है त।
हुन्छ
सिधा सिधा दह्रो समा, हात नकमा, मुन्टो सिधा हेर, हो सिधा हेर है। ल बाबु दह्रो दह्रो।
ओइ, अर्काको लाइसेन्स प्राप्त हतियार लुटेर त बारीमा परेड खेलेर बस्ने होइन? पख तँलाई। भागेर कहाँ जालास्? पख।
सम्पत्ति छ, सुरक्षाका लागि घरमै बन्दुक छ भनेर के फाइदा है? छोरी पनि हिँडी, बन्दुक पनि हिँड्यो। कहाँ चाहिँ लग्यो होला त त्यो रतुवाले?
भगाएर लिएर आएको छ, यसरी झाडीमा ल्याएर राखेको छ। मान्छेलाई कस्तो भोक लागिसक्यो, के वास्ता पनि छैन।
सुरक्षा यो मायामा न भोक न प्यास न निन्द्रा सबै सहनुपर्छ के। कसले लभ गर्नु भनेको छु?
चुप! ओइ झट्टे, ओइ मान्छे यहाँ भोकले मर्न लागिसक्यो, केही खुवाउनु पर्दैन?
म यहाँ प्लान गरिरहेको छु त मैच्याङ, एकैछिन ल।
ओइ यहाँ भोक लाग्यो भनेको सुन्दैनस्? कति फोनमा झुन्डिरा?
तेरिका कति ल्याङ गरे क्या मैच्याङ, म यहाँ प्लान गरिरहेको छु। बिहे गरेपछि थाहा पाउँछस् भन्थे सुड्डोलाई हो रहेछ। भले यसलाई घर पुऱ्याइदे।
झिग्री बोरो आइडिया। अब तपाईँले नभगाउनु त भगाइसक्नुभयो, तपाईँलाई गाह्रै भएको हो भने म जिम्मा लिन्छु नि त।
मेरो भाइ तँ नबोल ल, तँलाई बरु म गुल्मीको कफी खुवाउँछु है। अरे मैच्याङ, म यत्रो प्लान गरिरहेको छु के, I love you के।
भोक लागिसक्यो मलाई यहाँ।
म छु त।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशैमा तिन तारा तिनै हुन् हाँसखेल गर्ने।
फुप्पी कका, यी तपाईँलाई चिठी आएको छ।
ए होइ ए होइ, होइन यो उमेरमा पनि चिठी? बेरोजगार युवाको घरजनका लागि चन्दा असुली कार्यक्रम, अनिवार्य रूपमा चन्दा दिनु होला नत्र।
नत्र के? कसले लेखेको यो चिठी?
जिग्रीले पठाएको। जिग्रीको बिहे गर्नको लागि चन्दा दिनु पर्यो, नत्र जे पनि हुन सक्छ। हुन चाहिँ के हुन्छ मलाई पनि थाहा छैन।
ए है ए है, होइन बिहे गर्ने जिग्री भान्जा चन्दा हामीले दिनु पर्ने के त भन्दाखेरि आखिरमा हो नि त। दुनियाँ बेरोजगार आवारा लफङ्गालाई चन्दा दिदी बिहे गराउने जिम्मा ल्याएको छ हामीहरूले, छैन? ए यो लौराले किन खच्या?
ए जाम्ना, यो बन्दुक हो बन्दुक, के का लट्ठी? दुनियाँ आवारा बेरोजगार युवाहरूले बिहे नगर्ने हो भनेदेखि नेपालको 80% जनसङ्ख्या अविवाहित भएर बस्छ। अनि ती बेरोजगार युवाको बिहेको लागि चन्दा नदिएर कसरी गर्ने बिहे? खुरुक्क चन्दा निकाल, पैसा निकाल।
ल।
ल भोलि बिहान सबेरै जिग्रीको बिहेको लागि जनता जान तयार हुने त्यहाँ। जान्थे म।
ए है ए है, होइन के हो यो? के त भन्दाखेरि आखिरमा हो नि त। अब बन्दुक देखाएर तर्साएर चन्दा असुलेर बिहे गर्ने, जिग्री भान्जाले गजबकै बिहे गर्ने भएछ।
घुरेर हेर्छस् क्याप्टेन पाँडेलाई घुरेर हेर्ने त डाम्ना। हातमाथि घुँडा टेक, घुँडा टेक, घुँडा टेक। तँलाई उठ बाहुन। यो कार्य चाहिँ आदरणीय भित्ती सोल्टीको बिहेको लागि चन्दा सङ्कलन कार्यक्रम हो र यो बिहे सम्पन्न गर्नको लागि आफूले सक्दो चन्दा दान गर्नुहोला, नत्र भने यो बन्दुकबाट घोडा दबाएर तपाईँलाई बुलेट दान गर्छ। पैसा निकाल, पैसा निकाल।
छैन पैसा।
काका यो दबाइदिउँ।
पक पक झिक्छु झिक्छु,
अनि सुन, भोलि बिहानै तँ पनि जन्त जानु पर्छ नि भित्तीको बेमा। फेरि अस्तिको जस्तो त्यो केटीको अनुहार हेरेर त्यहाँ विध्वंस मचाउने होइन नि डाम्ना, बुझिस् कि बुझिनस्?
बुझेँ बुझेँ।
उठ्न पनि गाह्रो। म मिस्टर च्वाचेज्यू, छोरीको बिहे त खाने भइयो नि त। अब भित्तीले तेरो छोरी रक्षालाई भगाइगयो बाबै। धेरै खर्च लाग्थ्यो, थोरै खर्चमा बिहे सम्पन्न हुने भयो। अब यहाँ चाहिँ कुरो के छ भनेदेखि आदरणीय भित्तीज्यूको बिहेको लागि चाहिँ चन्दा सङ्कलन कार्यक्रम बृहत रूपमा भइराखेको छ। त्यसो भएको हुनाले खै चन्दा पाउँछ छिटोले।
काका 10 रुपियाँ मात्रै पो दियो त, घोडा दबाइदिउँ।
ल आफै भन्, घोडा दबाएर बुलेट खाने कि चन्दा सबै दिने? अनि सुन च्वाचे, तेरी छोरी रक्षाको बेमा तँलाई पनि निम्तो। आदरणीय भित्तीज्यूको वैवाहिक कार्यक्रममा तँ जन्ती जानुपर्छ नि फेरि त्यहाँ आइनस् भने घोडा ड्याङ्गै बुलेट। ए जन्ते म
आफ्नै बन्दुक आफैलाई घाँडो भनेको यही। ल हेर त, आफ्नै बन्दुकले आफ्नै कन्चटमा ताकेर मेरै छोरीको बिहेमा मलाई नै निम्तो दिन थाले।
मुर्खो भन्ज्याङलाई प्रदेशको राजधानी बनाउनै पर्छ। मुर्खो भन्ज्याङलाई प्रदेशको राजधानी बनाउनै पर्छ।
ओइ गाडीमा यो गाडीमा।
ए होइ ए होइ, हने पाँडे, यी सबैलाई कब्जा गरेर कहाँ लिएर हिँड्या?
भित्तीले बिहे गर्दैछ, भित्तीको बिहेमा सबैजनालाई जन्ती लिएर हिँडेको।
हने यो जन्ती लिएर हिँड्या हो कि युद्ध लड्न हिँड्या हो?
ए जाम्ना सम्झिराख, परिआयो भने सिरुपाते खुकुरी निकालेर युद्ध पनि लड्नु पर्ने हुन्छ। रेडी भएर बस। ए ए गाडीमा हिँड, गाडीमा चढ, गाडीमा चढ, गाडीमा चढ, नबोल। म कुदाउ कुदाउ कुदाउ, द्रुत गतिमा कुदाउ, दायाँ बायाँ हल्लिने होइन।
ए होइ ए होइ, हन बिहे भनेर कहाँ यहाँ सिमाना लिएर आएको?
होइन यो तिमीहरूले मेरी छोरीको बिहेमा ल्याएको कि मेरा बाउको बिहे देखाउन लाग्यो? के अरे यो बिहे भनेपछि बेहुला बेहुली खोइ, मण्डप खोइ?
ए मण्डप, बेहुला बेहुली, ए दुला दुलै, यहाँ जन्ती आइसके, छिटो आउनु पर्यो।
एक्चुअली पाँडे सोल्टीले तिमीहरूलाई चाहिँ मेरो र रक्षाको बिहेको लागि यहाँ ल्याएको होइन। यो रक्षा र मेरो बिहे पनि पुरै नाटक हो। पाँडे सोल्टीले जुन पैसा उठाएको छ नि, त्यो चाहिँ देशको सिमाना सुरक्षाको लागि हो।
हजुर तनाव भइहालेछ हजुर। त्यो राति हामी वारीपछि सुतेछु हजुर, त भोलिपल्ट उठ्दाखेरि हजुर पारी भएछु। त्यो रातारात सिमाना सरेछ हजुर, हाम्रो घर पारी रहिहालेछ।
सबैजनालाई आफ्नो घर अगाडि प्रदेशको राजधानी चाहिएको छ, तर देशको सिमाना मिच्दाखेरि बोल्ने जनता कोही पनि छैन। देशै नरहे के को प्रदेश, के को राजधानी? त्यही भएर रक्षासँग यो बिहेको नाटक गरेर पाँडे सोल्टीले पैसा उठाएर सिमानाका लागि यो सबै काम गरेको भन्ने हो काकु। अन्त के रक्षासँग म कहाँ भागेर बिहे गर्छु यार? तिम्रो आँगनमा जग्गे पोलेर बिहे गर्ने हो। मर्दाको छोरा हो म। सोल्टी बन्दुक बुझाइदेऊ।
सुनिस् नि, तँ च्वाचेको बन्दुक यही सिमानासम्म लिएर आएको हो। ला फेरि। र आजैको दिनबाट हामी सबैजना मिलेर हाम्रो देश नेपालको सीमा सुरक्षाको लागि खटिहालौँ त ल।
पहिलोचोटि यो रतुवाले राम्रो काम गर्यो ल।
घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।